चाहिँ कसरी, ओहो my God, के भयो यार, हान्दैछ छ्या। घुम्तीमा ओभर गरे नि गोबर हुन्छ साथी। यस्तो छ है भ्यू। ल साथीहरू, welcome to my vlog. फेरि तपाईँहरूलाई मेरो भ्लगमा स्वागत छ। यो भ्लग चाहिँ हरियालीबाट सुरु हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, जङ्गल छ, हरियाली छ, हरियो वन छ। चाहिँ कसरी, ओहो my God, के भयो यार, हान्दैछ छ्या। बिजोग बिजोग हान्दैछ, कुकुरलाई हान्दैछ यार गाइस। त्यस्तै नहान्दै भन्थ्यो यार, अलिक कन्ट्रोलमा कुदाउनु पर्थ्यो होइन। यसरी चाहिँ नकुदाऊ है साथीहरू यार। अब हुन त कुकुर पनि कुन कन्डिसनमा कुदिएको थियो त थाहा भएन होइन, त्यसरी हान्नु चाहिँ हुन्थेन त्यस्तो लाग्छ क्या मलाई चाहिँ होइन। तिनीहरू पनि एउटा जनावर नै हो होइन, मान्छेले कुट्छन् क्या, तर मलाई चाहिँ त्यो टोक्नै आयो भने टोकिने मान्छे हो होइन, नत्र भने कुकुरहरू देखि रिस उठ्दैन क्या। मान्छेहरूले यसै बित्थामा कुकुरहरूलाई पिटिरहेको हुन्छ, ड्याम ड्याम लाएर हानिरहेको हुन्छ। आफ्नै घरको पाल्तु भए पनि ड्याम ड्याम होइन, मुखतिर हानिदिने नाकतिर हानिदिने गर्छ क्या। त्यस्तो चाहिँ गर्नु हुँदैन है गाइस। के गर्नु, यस्तै छ गाइस। अब दुनियाँमा आएपछि जानै पर्ने रहेछ क्या, त्यही हो मेरो भन्नु गाइस होइन। दुनियाँमा आएपछि जानै पर्छ, गएपछि आउनै पर्छ भने जस्तै छ। यहाँ एउटा ठुलो ढुङ्गा थियो क्या, त्यो हटाएछ यार, फुटायोवरी सबै हटाइसकेछ। अब हामी भकुन्डे बेसी आउनु पनि धेरै छैन भनौँ न, नजिकै छ। यो चाहिँ सिन चाहिँ दामी आइरहेको छ है, क्यामेरामा कस्तो आइरहेछ तर आँखामा चाहिँ दामी नै आइरहेछ, हेर्न मजा आउने भ्यू आइरहेछ। केटाहरू फेरि अगाडि छन्, यी केटाहरूकै पछि पछि जाने हो। फेरि हाम्रो अर्को गाइड चाहिँ कता पछाडि पछाडि भनेको थिएन, कहिले एउटा नभेटाउने कहिले ऊ नभेटाउने भने जस्तै छ। अलि धैर्य गरेर जानुपर्छ होइन, धेरै स्पिड पनि जानु हुँदैन। यस्तो दामी मौसम, दामी भ्यू छ होइन, किन हतार गर्ने, आखिर बेलुकासम्म त घर पुगि नै हालिन्छ। केटाहरू फेरि रन्किहाल्छ, घुम्ती सुम्ती केही भन्दैन, कुन साइड लाइट बाल्यो हो कताको लागि। घुम्तीमा ओभर गरे नि गोबर हुन्छ साथी हो, गोबर हुन्छ। हामी चाहिँ नगर्ने हो, बिस्तारै जाने हो। अब लगभग 10 बजीसम्म त पुगिन्छ होला भकुन्डे बसी। केटाहरू मलाई अगाडि जाऊ भनेर बाटो छोडे जस्तो छ, त्यही भएर म अगाडि लागेको अगाडितिर। यतातिर चाहिँ गाडीहरू पनि एक्सिडेन्ट हुन्छ है, यस्तो छ, सानसानो घुम्ती छ क्या, अब जङ्गलै यस्तो छ, भित्ता यस्तो छ, अनि सानो सानो घुम्ती त किन हुँदैन नि। मान्छेहरू के भन्छ, किन यस्तो बाङ्गो टिङ्गो बनाएको, सिधै बनाएर आइहाल्थ्यो नि होइन, किन घुमाएको त्यो पाहाड फोडिदिएर बिचबाट खान्थेन। जति सजिलो बाटो बनाउँछ त्यही अनुसारको लगानी हुन्छ नि त, त्यही अनुसारको खर्च हुन्छ नि त, त्यही अनुसारको बजेट बनाउनु पर्छ। गाह्रो छ नि, बनाए त कहाँ सजिलो छ त नि, यो गरिदिन्छु त्यो गरिदिन्छु, उता गरिदिन्छु त्यता गरिदिन्छु भनेर।
सजिलो छैन भने जस्तो डेभलपमेन्ट गर्न। यस्तो छ है भ्यू। मान्छेहरू के डोकै बेच्न ल्यायो कि जस्तो छैन काठमाडौँ बजारमा। काठमाडौँ मान्छेहरूले केमा युज गर्छ क्या यो डोको? भ्यू हेर्न, भ्यू चाहिँ कडक छ क्या। म कहाँ थिएँ अरे? डोकोमा थिएँ। डोको चाहिँ मान्छेहरूले कुखुरा पाल्नेहरूले, तर यस्तो छ काठमाडौँमा पनि पुरै टोटली बजार होइन नि त, हल्का भित्रभित्र अलि कुना काप्चा साइडतिर गयो भने त काठमाडौँ पनि गाउँ जस्तै छ नि। कुखुरा पाल्ने, गाई पाल्ने, अरू अरू के के पाल्ने होइन, हरेक कुराहरू छ नि। अनि त्यसको लागि नै मान्छेहरूले कसै न कसैलाई त होइन, हामीलाई आवश्यकता छैन भने अरूलाई नै आवश्यकता छैन भने त हुँदैन। आवश्यकता पर्नेहरूलाई चाहिँ त्यो डिमान्ड फुलफिल गर्नलाई चाहिँ मान्छेले डोकोहरू लिएर गएको छ, किन्छ र त लिएर जान्छ, नत्र किन्दै किन्दैन भने त होइन। मान्छेको डिमान्डै छैन भने त किन लिएर जाने हो र भन्ने पनि कुरा हुन्छ होइन। गाडीहरू यस्तो छ, फटाइरहेको छ। मौसम चाहिँ दामी छ, गाह्रो छ अब। संसारै के के हुने हो, कस्तो कस्तो हुने हो, अत्तो पत्तो छैन। केटाहरू फेरि अगाडि कुदिसक्यो, पटेर अगाडि जालान् भने पो टेन्सन। तिनीहरूलाई रोकाउनु भयो भने थियो। यो गाडी फेरि, यो गाडीको त पछि लाग्ने हो। अब तिनीहरू अगाडि, फेरि हामी पछि पछि होला जस्तो छ। सकिन्छ गाइस। कति बजे? 10 बजेछ। केटाहरू फेरि कुदाइहाल्छन्, ठुलो बाइक छ, कुदाइहाल्छ। आफै छ लुते बाइक, पछाडि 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 कुदाउनुपर्छ। भक्तपुर 2 किलोमिटर। अघि बडा भएको छ यो गाडीलाई, मैले अगाडि पटेको छु। अघि मैले बढाइनँ। यहाँ केटाहरू चाहिँ हामी कहाँ रोक्छौँ भनेर रोकिरहेको छ। अब चाहिँ अगाडि चाहिँ कहाँ रोक्छ भन्ने कुरो। तिनीहरूले रोक्यो अनुसारले रोक्नुपर्छ। गाह्रो चाहिँ हुन्छ गाइस। अति नै बादल हावा चाहिँ, बादल निलो चाहिँ दामी देखिरहेछ, मजा लाग्छ। केटाहरू फेरि कुदाइहाल्छ, ठुलो बाइक छ, जहाँ पनि कट्नु भइहाल्छ। नेपाल थोक 32 किलोमिटर हो। नेपाल थोक 32, त्यहाँबाट लगभग 50 किलोमिटर त्यस्तै भनौँ।